अघि त भागेर पछि सालेलाई त।
बासु, ए बासु, बासु छोड्दे, ए रमेश, ए छोड्दे बासु, ए बासु भन्दैछु म, रमेश छोड्दे, छोड भन्दैछु म, बासु, ए बासु छोड, बासु छोड्दे, रमेश चुप, ए बासु लौ न झगडा नगर भनेको रमेश, यो बासु नके
के भन्दैछ? यसलाई बाटोमा के भनेको? भाउजू उता लानुहोस्।
नचल भने होइन, नचल भने होइन।
कहिले पीरमा, कहिले जिरमा, कहिले जन्जिरमा, कहिले शिरमा, कहिले वीरमा, कहिले मन्दिरमा, बोकेर सपनाको भारी बहकिरहन्छ यो मन त, थाहा छैन कहिले हुन्छ यो जुनीको अन्त्य। भोग्नु छ अझै कति भावीले लेखेको लेखान्त, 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 लेखान्त।
सौरभ, त्यो रमेश त घरमा पनि रहन्छ, कहाँ गयो होला? अब त्यसलाई कहाँ खोज्ने होला त?
पक्कै पनि त्यसले हामीले खोज्दै हिँडेको छौँ भन्ने थाहा पाएर डराएर भागेको हुनुपर्छ दाइ। अघि गाउँमा पुलिस आएको थाहा पाउन साथ त्यसको अनुहारमा डर देखेको थियो दाइ। अब जसरी हुन्छ त्यसलाई यो गाउँबाट भाग्नुभन्दा पहिले हामीले समात्नै पर्छ। शान्ति भाउजूको बारेमा सत्य कुरा थाहा पाउन लागि त्योभन्दा अरू विकल्प केही छैन दाइ हामीसँग।
यत्रो खोजिसक्यो, साले कहीँ भेटिँदैन। त्यसलाई भेटाउन मात्र, त्यसलाई मैले के हालत गराउँछु मलाई मात्र थाहा छ।
दाइ त्यो रमेश होइन?
ए हो,
ऊ त्यहाँ हिँडिरहेछ।
ओ रमेश, ओइ पक ओइ।
मलाई के थाहा तेरो बुढी कहाँ छ?
म राम्रो मुखले भन्दैछु, शान्ति कहाँ छ भन्।
हे रमेश, दाइले राम्रो मुखले सोध्दै हुनुहुन्छ, यथार्थ कुरा के हो नलुकाइकन भन्। हामीले सबै साँचो कुरा थाहा पाइसकेका छौँ। शान्ति भाउजू हराउनुमा तेरो पनि हात छ।
के प्रमाण छ तिमीहरूसँग?
के रे? के भनिस्? अझ नाटक गर्छस्? हानिदिउँ त।
दाइ छोडिदिनु भने राम्रो मुखले भनिहाल्छ नि यसले। दाइ एकछिन शान्त हुनुहोस्, हात हालिहाल्न चाहिँ नहुनुहोस्। ओइ रमेश, साँचो साँचो कुरा के हो हामीलाई नडाटिकन भन् त। अस्ति तँ र शान्ति भाउजू भएर बाटोमा के कुरा गरिरहेको थियो? अनि तिमीहरूसँग त्यो बाटोमा उभिएको केटा को थियो? अनि तँ अस्तिदेखि यो गाउँमा थिएनस्, कहाँ गएथिस्?
सौरभले के सोधिरहेछ त्यसको जवाब किन दिन्न छ भन्।
अस्ति राति नै पहिला गइसक्यो तेरो बुढी।
तँ के भन्दैछस्? कोसँग गई मेरो बुढी पहिला?
पारी गाउँको लाउरे कान्छाको छोरासँग पहिला गई। तपाईँको बुढीको र उसको पहिलेदेखि नै चक्कर रहेछ। तपाईँ घरमा नभएको थाहा पाएपछि अस्ति शान्ति भाउजूलाई भेट्न गाउँमै आएको थियो। मलाई त्यो दिन शान्ति भाउजूमाथि अलिअलि शङ्का लाएर पछ्याउँदै गएँ म। अलि पर जाँदा त्यो केटाले शान्ति भाउजूलाई कुरेर बसिरहेको रहेछ र शान्ति भाउजू पनि त्यहाँ पुगिसकेपछि त्यो केटासँग केही कुरा गरिराख्नु भएको थियो। त्यही बेला म त्यहाँ पुगेँ। मलाई देखिसकेपछि दुवैजना निकै डराए। मैले सबै कुरा तपाईँलाई भनिदिन्छु भनेर धम्काएँ। त्यसपछि उनीहरूले सबै कुरा मैले तपाईँलाई भनिदिन्छु भन्ने डरले उनीहरूबिच भएको सबै साँचो कुरा मलाई भने। तर मलाई के थाहा तिनीहरू त्यही दिन राति नै भाग्लान् भन्ने। त्यो दिन म राति 9 बजेतिर गाउँतिरबाट घरतिर जाँदै थिएँ। त्यो केटाले तपाईँको बुढीलाई भगाएर लग्न लागेको बाटोमा भेटाएँ। मैले दुवैजनालाई बाटो छेकेर रोक्ने कोसिस गरेको थिएँ, तर शान्ति भाउजूले झोलाबाट 50,000 निकालेर कसैलाई पनि नभनिदिनु भनेर दिनुभयो र मैले उनीहरूलाई जान दिएँ। त्यसपछि मैले त्यो पैसा लगेर सहरतिर गएँ।
जा जा।
ल हुन्छ दाइ, म पनि घरतिर जान्छु। अब शान्ति भाउजूको बारेमा सबै कुरा टुङ्गो लागि पो सक्यो, दुःख मन नगर्नु होला। अब जे नहुनु थियो भइहाल्यो, बेकारमा तनाव लिएर नि के गर्नुहुन्छ त। ल घरतिर जानुहोस्, म पनि जान्छु है। ल ल दाइ।
ए हामी त तिम्रो घर जाँदै थियौँ, बाटोमै भेट भयो। साँच्ची बासु, शान्तिको विषयमा नयाँ खबर केही छ त?
काका, यो बाटोमा के कुरा गर्नु, घरै गएर कुरा गरौँ जाउँ।
भइहाल्छ नि, जाउँ।
यसरी गरगहना, लत्ता कपडा, पैसा समेत लिएर घरबाट निस्केपछि त त्यो त पहिल्यै गएको हुनपर्छ बहिनी।
खै के भन्ने दिदी, प्रमाण केही फेला परेको छैन अहिलेसम्म। अब पहिल्यै गयो भने प्रमाण फेला नपरेसम्म त यसै भन्न सकिएन। अब पहिल्यै गएकै हो भने पनि के गर्न सक्यो भन्नु त, गएपछि त सक्यो नि। ए बाबु बस्नुहोस्,
तिमी बस्नु, तिमी बस्नु भाउजू।
बसौँ बसौँ।
हुन्छ हुन्छ, ठिकै।
पानी लिएर आउँ बाबु, पानी पिउ।
होइन ठिक छ अहिले।
ठिक छ, ठिक छ अहिले।
भाउजू, हामी त फेरि पनि के कस्तो हो भनेर बुझ्न आउँदै थियौँ, बाटैमा बासुसँग भेट भयो। बासुले पनि बाटामा के कुरा गर्नु काका, घरै जाउँ न भनेर भन्यो, त्यही भएर यहाँ आएको।
राम्रै भयो नि त बाबु। अनि बासु, तिमीहरू रमेशलाई भेट्न गए होइन, के भयो त? भेट्यौ? के भयो, किन केही नबोलेको? भेटियो कि भेटिएन भन्न?
शान्ति त पारी गाउँको लाउरेको छोरासँग पहिला गइछि आमा।
के भन्छ?
तपाईँले जे सुन्नुभयो त्यो यथार्थ हो आमा।
देख्यौ त मैना बहिनी, मैले त अघि नै भनेकी थिएँ त्यो शान्ति पक्कै पनि पहिला गएकी हुनुपर्छ भनेर। मेरो शङ्का सही निस्क्यो कि निस्केन?
बासु, तिमीले कस्तो नपत्याउने कुरा गरेको? तिमीले आफूले बुझेर भनेको कि कसैको कुरा सुनेर भनेको?
बुझेरै भनेको काका, यो कुरा रमेशको मुखबाट मैले सुनेको। रमेशलाई शान्ति र त्यो केटाबीच चक्कर चलिरहेको सबै कुरा थाहा रहेछ। र जुन दिन तिनीहरू भागे त्यो दिन रमेशसँग भेट भएको रहेछ बाटोमा। तर शान्तिले रमेशलाई पैसा दिएर त्यसको मुख बन्द गराइदिएको रहेछ।
ओहो, यो त साह्रै नरमाइलो कुरा पो सुन्नु पर्यो त।
त्यो डङ्किनलाई भेट्यो भने मुला छप्का जस्तो छप्काइदिन्छु। हाम्रो इज्जत माटोमा मिलाएर गएको छैन।
अब जानी गइहाली, लानेले लैहाल्यो, बेकारमा रिस देखाएर केही अर्थ छैन बासु। बरु उता गएर एकचोटि राम्रोसँग पक्का गरेर बुझाउन।
हावा नचली पात हल्लिन्न। अब शान्ति पहिलो गएकै भन्ने कुरा यति कुरा आइसकेपछि अब थप कुरा बुझ्नका लागि कतै गइरहन जरुरी छ जस्तो मलाई लाग्दैन। बासु, अब त ढिला नगरिकन तेरो ससुरालीलाई खबर गरेर तेरो छोरी हिँडी भनेर खबरै गरेनन् भन्लान् फेरि। गर्दे, खबर गर्दे। हजुरहरू सबैलाई धन्यवाद।
ल अहिले हामी लाग्छौँ त।
लाग्नुहुन्छ?
हस् हस् हस्, लाग्छौँ।
हस् हस्, फेरि पनि धन्यवाद।
हुन्छ ल, म पनि जान्छु।
हस् दिदी।
के सोचेको थिएँ, के भइदियो।
ल हस्, मन नदुखा, जे हुनु भयो।
सड्के मर्केको झमझम गर्ने हात खुट्टा पोल्ने, हाड जोर्नी दुखेको, नसा च्यापिएको, ढाड कम्मर र घुँडामा हुने दुखाइ, बाथ रोग, युरिक एसिडले हुने दुखाइ, साथै भाँचिएको वा सुन्निएको सबै समस्याको हल नेलो केयर बडी मसाज तेल अब तपाईँको बजारमा।
यसमा जाइफल तेल, मेन्था, कपुर, तिलको तेल, एलएलबी, अजवाइन, तितेपाती, टिम्बुर, अरन्डीको तेल, खोटो लगायत 15 भन्दा बढी जडीबुटीबाट बनेको हुँदा साँच्चै निको पार्दछ। यो तेल लगाउँदा पहिला बोतल हल्लाएर उल्टो मालिस गर्दा छिट्टै काम गर्दछ। सम्पर्क शुभदीप कम्पनी, सम्पर्क नम्बर 9813 380 144।
आयुष, कति मोबाइल चलाएको, खोइहाल्यो, आँखा बिग्रिन्छ।
नाइ अङ्कल, दिनुस् न, मैले गेम जित्न लागेको छु।
आयुष, धेरै जिद्दी नगर, बच्चा भएर जिद्दी गरे राम्रो हुन्न, थुप्लाएर बस। अनि हजुरआमा चाहिँ कहाँ जानुभएको नि?
खै त यही मोबाइल चलाएर बस, म एकछिनमा आउँछु भनेर जानुभएको थियो।
अनि कहाँ जान लागेको भनेर केही भन्नु भएन तिमीलाई?
नाइ, केही भन्नु भएन।
तिमीलाई घरमा एक्लै छोडेर कहाँ जानुभएछ त? फेरि मोबाइल पनि यहीँ छोड्नु भएको छ।
त्यही कहाँ गएको भन्ने कुरा थाहा भएको भए त खोज्नलाई यति भागदौड गर्नै पर्दैन थियो नि।
बिचरा शान्ति भाउजू कहाँ होलिन्, के गर्दै होलिन्, कति मन आत्तियो होला है उनको।
किन मन नआत्तियोस् दिदी, म एक दिन गुन्डाहरूको कब्जामा हुँदा त कस्तो भएको थियो। शान्ति भाउजू हराएको झन् 3-3 दिन भइसक्यो।
मान्छे बाध्यतामा पऱ्यो भने जस्तो अवस्था पनि सहनु पर्ने रहेछ। अहिले शान्ति भाउजूलाई त्यस्तै अवस्था परेको छ। भगवान्सँग यही प्रार्थना गरौँ कि उहाँ जस्तो अवस्थामा हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, भगवान्ले उहाँको रक्षा गरून्। एकैछिन है तिमीहरू बस्दै गर। हेलो सौरभ, अँ भन न।
निशा, के गर्दैछौ?
केही नै, यत्तिकै साथीहरूसँग बसेर गफ गर्दैछु।
ए, अनि अहिले एक्लै छौ कि साथीहरूसँग?
तिम्रो फोन आएपछि अलि पर आएर बोलेको छु।
अनि तिमीले एउटा कुरा थाहा पाएको कि पाएनौ?
नाइ, के कुरा?
ए, अझै थाहा पाएनौ? शान्ति भाउजू त अर्कैसँग भागेर बिहे गर्नुभएछ नि।
ल हो र, कोसँग नि?
खै मैले पनि त्यति राम्रोसँग त चिन्दिनँ, तर पारी गाउँको लाउरे कान्छाको छोरासँग अरे।
हेर बिचरा बासुदाई, के बुद्धि बिग्रेर शान्ति भाउजू भागेको होला।
खै छोरी मान्छेको मन कति बेला बिग्रिन्छ, के गर्छ केही थाहै नहुने।
छोरी मान्छे भनेर सबैलाई नसमेट न सौरभ। एक दुईजनाले त्यस्तो गर्यो भन्दैमा सबै छोरी मान्छे आइमेले त्यस्तै गर्छन् भन्ने छैन। उहाँहरूको एकअर्कामा केही असमझदारी पो थियो कि सम्बन्धमा चिसोपन हुँदो हो।
अब असमझदारी भए पनि चिसोपन भए पनि दुईजना एक आपसमा सल्लाह गरेर छुटिन पनि त सकिन्थ्यो नि। त्यसरी घरमा कोही नभएको मौका छोपेर घरमा भएको गर गहना पैसाहरू सबै उठाएर जानु राम्रो हो र?
त्यसो गर्नु त गलत हो सौरभ। भएको छोडिदेऊ, अर्काको निजी कुरामा हामीले किन टाउको दुखाउनु। बरु भन के गर्दैछौ? यतातिर आउन घुम्नलाई, फोनमा भन्दा बरु भेटेरै कुरा गरौँला।
भयो, अहिले चाहिँ नआउने, अब साँझ पनि पर्न लाग्यो, यदि समय मिलेछ भने भोलितिर आउला अनि गफ गरौँला नि।
ल है, बहाना नबनाऊ, बरु सिधै भन न आउन मन छैन, भेट्न मन छैन भनेर।
भेट्न मन छैन रे, के भनेको त्यस्तो? हर पल हर क्षण तिम्रै साथमा हुन मन लाग्छ, तिम्रै अँगालोमा हराउन मन लाग्छ।
यी बाख्राले पनि कता कता के के गरे।
निशा, अहिले म फोन राख्छु, पछि कुरा गर्छु है।
ए हस् हस्।
बाबु, कोसँग कुरा गरेका थियौ? किन फोन काट्यौ त? कुरा गर न।
होइन, कोहीसँग होइन आमा।
निशा, कसको फोन आएको थियो?
सौरभले फोन गरेको, शान्ति भाउजू त पल्लो गाउँको लौरे काकाको कान्छो छोरासँग भाग्नुभएछ।
ए तिमीहरूले नि खबर पाइसक्यौ?
तपाईँलाई पनि थाहा भइसक्यो काका?
मलाई मात्र होइन, सारा गाउँलेलाई थाहा पाइसक्यो। अब राम्रो खबर भए पो थाहा नहुनु, नराम्रो खबर त हावासरी फैलिहाल्छ नि। ल तिमीहरू पनि घर गइहाल, फेरि तिमीहरू पनि घर नपुग्दै भागेर पहिला जालौ, खुरुखुरु आफ्नो घर जा।
छ्या अङ्कल पनि जब पाए त्यही भन्नुहुन्छ।
ल गइहाल।
निशा, अहिले हामी गयौँ है।
नानी खै एक नकुरा पानी ल्याउ त।
बासु, तँ यति बेलासम्म नसुतेर के गरी बसिरह? हेर त 10 पनि नाघिसक्यो। किन यसरी चिन्ता गरिरह त? ल भन त। त्यस्तो पनि हुन्छ लोग्ने मान्छे भएर? त लोग्ने मान्छे भएर स्वास्नी पहिले गई भनेर यसरी चिन्तामा डुबेर बस्ने सुहाउँछ? के भएको त बाबु? छोडिदे, चिन्ता छोडिदे, कुनै अर्थ छैन यार, धेरै नसोच।
केही सोच्दैन भन्दा भन्दै पनि दिमागमा हजारौँ सोचहरू आउँदो रहेछ आमा। सोच्दा सोच्दा टाउको नै फुट्ला जस्तो भएको छ। मनभित्र हजारौँ प्रश्नहरू मडारिरहेका छन् आमा। मसँग कुनै जवाब छैन आमा, जवाबविहीन भएको छु।
होइन, तैँले के बिगारेका छस् र त जवाफविहीन हुनुपर्ने? फेरि तैँले जवाफ नै कसलाई दिनुपर्छ र? हेर बासु, यसरी अनावश्यक रूपमा आफ्नो मनभित्र अनेक प्रश्न उठाएर नराख। ती प्रश्नहरूलाई मनभित्र नै दबाइदिनु कल्याण हुन्छ।
भोलिका दिनमा आफ्नो इष्टमित्र, छर छिमेक, साथीभाइ सबैको मुखमा एउटै कुरा झुन्डिनेछ, आखिर शान्ति अर्कै केटासँग बिहे गर्न किन बाध्य भई? र यही प्रश्नमा धेरै कुरा जोडिन्छ। सबैले आआफ्ना विचारहरू आफ्नै तरिकाले व्यक्त गर्नेछन् आमा। ती सबैलाई मैले कस्तो कस्तो र कुन कुन जवाब दिने आमा, भन्नुहोस् त?
हेर बाबु, त चाहिने भन्दा बढी कुरा सोचिराखेका छस्। भन्नेले त जेसुकै भन्छन् बाबा, भन्नेले भन्यो भनेर तिनको मुखै टाल्न त सकिन्न नि। कहिलेकाहीँ समय परिस्थिति आफ्नो अनुकूल नहुन सक्छ। भर्सक समय परिस्थितिलाई आफ्नो अनुकूल बनाउने हो। सकिएन भनेदेखि जे हुन्छ हुन्छ, निर्णय भगवानको हातमा छोडिदिने। राम्रो सोच्ने हो, राम्रै हुन्छ बाबु। नराम्रो सोचेर आफूलाई दुःख दिनु ठिक होइन। त्यसैले जहिले पनि समयको गतिलाई पक्रेर अगाडि बढ्ने कोसिस चाहिँ गर्नुपर्छ मान्छेले, बुझिस्? खुट्टा भए जुत्ता कति कति, काला गए गोरा आउँछन्। त्यसले अर्को पोइ पायो भने तैँले अर्की स्वास्नी पाउँदैनस्? पाउँछस्, किनभने नि तँसँग त्यस्तो खराब गुण केही पनि छैन। त्यसलाई यहाँ बस्न मनै थिएन, त्यसैले त त्यो बार बार न्यु खोजिरहन्थे, मेरो अपमान गर्थे, तेरो अपमान गर्थे। आफ्नो लोग्नेको मान गर्न नजान्ने, सासूको सम्मान गर्न नजान्ने मान्छे काहीँ गतिला मान्छे हुन्छन्? त्यो गई, आफ्नो खुसीले गई, त्यही ठिक भयो। हाम्रो थिएन, त्यो गई। हेर बाबु, म तँलाई ठोक्वा गरेर भन्छु, तेरो भाग्यमा पनि कोही एउटा असल केटी, बुझ्ने केटी, इमान्दार, असल घरकी छोरी भित्रिन्छ यो घरमा। त्यसैले त निराश हुनु पर्दैन। तेरो भागमा पनि छ कोही, जो छ त्यो तेरी शान्तिभन्दा नि उत्कृष्ट हुनेछ। ल यसैमा त चित्त बुझा, त्यो दिन आउँछ, छिट्टै आउँछ। र त्यसपछि आज जसले तेरो मेरो कुरा काटेका छ नि, तिनको मुख बन्द हुन्छ। त्यसैले त नडरा बाबु, ढुक्क भएर हिँड, छाती खोलेर हिँड, किनभने पहिलो जानी त गयो, तँ त छोरो मान्छे होस्, तँलाई के को पिर? तसर्थ त चिन्ता नगर, सब ठिक हुन्छ। ल।
अब अबेर भइसक्यो, सुत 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 ल सुतिहाल। त नसुते मलाई निद्रा लाग्छ फेरि। ल सुतिहाल। लाछी हो त छोरो पो होस् त, छोरो मान्छे होस् ए। बासु, ए बासु, बासु, होइन कति सुत्या बाबु त, घाम माथि आइसक्यो हेर त, किन नउठ्या त बासु? बासु त जिउ तन्काउनु पर्छ है बिहान बेला उठेर। सुन, मैले एक बाल्टिन पानी ल्याएर दैलो कसेर गरेँ, चिया पकानी छैन, भात बसाल्न पर्छ। एक बाल्टिन पानी ल्याएर दैलो कसेर गरेँ मैले, बासी पानीमा के पकाउनु त? ल जा चोखो पानी ल्याएर चिया पकाउँ, भात पकाउँ। अब के गर्ने त अरे, मैले मात्रै गरेर भ्याइनँ। जा जा पानी ल्याइदिइहाल्नु। के गर्नु, कति थरी गर्ने एउटा बासु। म अलिकति घाँस लिएर आउँछु, घाँस सिद्धिरहेछ, तँ धारा गएर आइहाल, चाँडै नै गएर च्यास्रा बसाल्दै गर।
यो डोकामा कति घाँस छ आमा, अहिले म हर्सी नाम लगेर एक भारी नै लिएर आउँछु के, छोडिदिनुहोस्, म पानी लिएर आइहाल्छु है।
तैँ जान्छस् त घाँस काट्न?
अँ अँ
ल लिएर आन, त्यो लिएर ल, पानी लिएर म भात पकाउँछु। ल के गर्नु।
दिदी, तपाईँलाई बासु दाईको घरको कुरा थाहा भयो त?
के कुरा त? शान्ति पहिला गएको?
अँ, त्यही कुरा।
किन नथाहा पाउनु, त्यो त हिजै थाहा पाएको नि मैले।
त्यो शान्ति भाउजू त कस्तो हुनुहुँदो रहेछ है, घरमा त्यति राम्रो कोही सासु हुँदा हुँदा किन जानु पर्यो त अर्कोसँग?
कोही गतिलो मात्र भएर हुँदैन मन्जु बहिनी, स्वास्नीको इच्छा चाहनाहरू पनि बुझ्न सक्नुपर्छ बहिनी, नत्र त्यत्तिकै त किन जान्थ्यो होला र नि।
त्यो पनि हो दिदी। फेरि शान्ति भाउजू त लाउन र खानामा कति सोखिन हुनुहुन्थ्यो, तर उसको लोग्नेले कहिले कमाएर दिने चलन थिएन।
कमाएर दिनलाई कमाउने ठाउँ पनि त हुनु पर्यो नि। त्यो बासुको घरमा एक सुको कतैबाट आउने ठाउँ थिएन, उसले कसरी देउस् त? त्यही माथि तिमी सासू बुहारीको जहिले टाक्काटुक्को परिरहेको थियो, मैले कहिले पनि मिलेर बसेको देखिनँ तिनीहरू।
त्यति मात्रै हो र दिदी, शान्ति भाउजू त मसँग घाँस काट्न जाने बेलामा।
ए हो र, कहिलेदेखि हो त्यस्तो? त्यसो भए त त्यो बासु त नामर्दो रहेछ नि बहिनी।
हो नि दिदी।
तपाईँहरूको गाडी भरिसक्यो। यसरी सार्वजनिक ठाउँमा अरूको कुरा काट्नुभन्दा घर जानुहोस्, आफ्नो काम गर्नुहोस्।
सड्के मर्केको, झमझम गर्ने, हात खुट्टा पोल्ने, हाड जोर्नी दुखेको, नसा च्यापिएको, ढाड कम्मर र घुँडामा हुने दुखाइ, बाथ रोग, युरिक एसिडले हुने दुखाइ, साथै भाँचिएको वा सुन्निएको सबै समस्याको हल नेलो केयर बडी मसाज तेल अब तपाईँको बजारमा।
यसमा जाइफल तेल, मेन्था, कपुर, तिलको तेल, एलएलबी, अजवाइन, तितेपाती, टिम्बुर, अरण्डीको तेल, खोटो लगायत 15 भन्दा बढी जडीबुटीबाट बनेको हुँदा साँच्चै निको पार्दछ। यो तेल लगाउँदा पहिला बोतल हल्लाएर उल्टो मालिस गर्दा छिट्टै काम गर्दछ। सम्पर्क शुभदीप कम्पनी, सम्पर्क नम्बर 9813 380 144।
बाबा, बाबा सुन्नुहोस् न,
भन, के कुरा हो?
कुरा चाहिँ खासमा के भने नि बाबा, अब म पनि यो घरमा कतिन्जेलसम्म गुम्सेर बस्ने, म पनि आफूलाई केही काममा व्यस्त राख्न चाहन्छु। केही जब गरी मेहनत गरेर दुई चार पैसा कमाउन चाहन्छु।
होइन, तिम्रो मनमा एक्कासी जब गर्ने सोच कसरी आयो? तिम्रो इच्छाहरू सबै मैले पुर्याइदिएकै छु के अरे, किन गर्नु पर्यो जब? फेरि यो गाउँमा तिमीले गर्ने खालको जब के नै छ र? भन्नासाथ कहाँ पाइन्छ र?
हामी त प्रधान खानदानको मान्छे, हजुरको त ठुलाबडा मान्छेसँग नि चिनजान होला। यसो कसैलाई भन्छुन गरेर भए पनि मेरो लागि एउटा जब मिलाइदिनु न।
नचाहिने कुरा नगर छोरी, जब सब गरेर पैसा कमाउने कुरा नगर, चुप लाएर घर बस। त्यहाँमाथि एउटी छोरीलाई खर्च गर्न नसकेर जब गर्न पठाउँछु म कहीँ? यदि तिमीलाई खर्च वर्च चाहियो भनेदेखि मलाई भन न, बिना कामको कुरा गरेर मलाई टाउको दुखाउने काम चाहिँ नगर छोरी। जाऊ माथि कोठामा गएर बस, यदि केही सामान किन्नु पैसा चाहिएको हो भनेदेखि म पछि आएर पैसा दिन्छु। जाऊ।
समात त, ल हात छोडा, समात त, ए छोडा,
अङ्कल, यहाँ के बाँध्नलाई किला ठोक्नु भएको?
तिमीले धेरै मोबाइल चलायो, त्यही भएर तिमीलाई बाँध्नुलाई नि।
होइन, मान्छेलाई नि किलाले बाँध्छन् र?
अब भनेको नटेरेपछि बाँध्नु परेन त। तिमीलाई दिनभरि अब यही घाममा बाँध्ने हो। के हो, किन रोएको आयुष? है नरो, किन रोए आयुष? के हो, किन रोएको? मैले त्यति जिस्केर पो भनेको नि, नरो। यस्ता मान्छे, अनि मैले तिमीलाई बाँध्छु त यहाँ ल्याएर। नरो, रुन्छ नि त त्यसरी बेकारमा रोएर। नरो नरो, के भयो?
हजुर आमा।
ल बाबु यसलाई बान्नु त। किन रोएको नि त? अङ्कललाई केही नराम्रो भनिस् कि क्या हो? तैँले पनि के के गर्छस् गर्छस्, आइज त बस यहाँ। हेर यो पिल्छे किन रोइराखेको त बाबु? कि अङ्कललाई भोक लाग्यो भनेर दुःख दितिस् र? नरो, अब आमा आइहाल्यो नि, भोक लाग्यो भए पनि खाजा बनाएर खुवाउँछु।
त्यत्तिकै जिस्केको रुन पो थाल्यो त। हेर अझै पनि रोइरहेको। तिमीले धेरै मोबाइल चलाउँछौ, अब यही किलामा बाँधिदिन्छु तिमीलाई भनेर भनेको त रुन पो थाल्यो बच्चा जस्तो।
ल हेर, अङ्कलले त्यति भन्दा नि रुन पर्छ त, यत्तिकै जिस्केर पो भन्नुभयो त। यति पूजाकारी छ मेरो नाति भनेको त त्यति कुरा नि रुनी। नरु अब भयो, छोड्दे।
अनि आमा, बाख्रा त राम्रै भेटाउनु भएछ त, धेरै महँगो त परेन नि?
आजभोलि सस्तो त के पाइन्छ र बाबु, एउटा बाख्रा त ल्याइहालेँ।
अब यसो एक दुईटा पाठापाठी ल्याउन पाए यसलाई सँग हुन्थ्यो।
अब यसैले बिस्तारै बगाल बढाउँदै जाला नि त आमा।
यसले बगाल बनाउला भनेर पर्खने हो भने त 2-3 वर्ष यसै लाग्छ नि बाबु, अझै दुई चारवटा त किन्नुपर्छ नि।
हुन त हो आमा, अब यो एउटालो भए पनि वन जङ्गल जानै पर्यो, घाँसपात गर्नै पर्यो, स्याहार समार गर्नै पर्यो। अरू यसमा दुई चारवटा थप्यो भने त अब मेहनत गरेको अर्थ पनि हुन्छ, अब मेहनत पनि देखिन्छ।
खालि यसै घरमा बस्दा पनि अल्छी लाग्ने के बाबु। अब यति बाख्रो भएपछि त बसी बियालो भयो, यसो घरमा खाएर रहेको खानेकुरा पनि त्यसलाई दिन पाइयो। हिजो त्यस्तो बारीमा राम्रो घाँस थियो, गोडेर फाल्नु पर्यो, यत्तिकै खेर गयो। हिजो अस्ति नै यो बाख्रो ल्याउन पाए भए खेर त जान्थेन नि बाबु।
केही भएन आमा, अब त्यस्तो घाँस त जङ्गलतिर पनि पाइहाल्छ नि। बरु यो बाख्रा पनि भोकाएर होला कराइरहेको छ अघिदेखि। म जङ्गलतिर गएर एक मुठा घाँस लिएर आउँछु, तपाईँहरू चाहिँ घरतिर खाना पकाउँदै गर्नुहोस् न है।
ए ल ल बाबु,
ल रुनी है पिल्छे।
हिँड बाबु, हामी पनि भित्र गएर यसो खाना पकाउने मेसो गरौँ।
ल हुन्छ आमा, नगर लिएर आइहाल्छु तँलाई म घाँस।
छिटै आउनु है बाबु।
तैँले गल्ती त गल्ती नै गरेको छस् रमेश। आफ्नै गाउँका छोरी बुहारीहरू अर्कोसँग भागेको देख्दा देख्दै रोक्नु पर्दैन? अब रोक्नै नसके पनि बासु दाईको घरमा गएर खबर त गर्नुपर्छ नि।
दुनियाँको घरमा गएर खबर गर्ने म खबरी हो र? मेरो आफ्नो मर्जी। अनि तँलाई चाहिँ के को खसखस अर्काको बुढी पहिलो गएको विषयमा?
खसखस गरे होइन क्या, के थाहा शान्ति भाउजूलाई त्यो केटाले टुनामुना लगाएर भगाएको पनि त हुनसक्छ। तैँले त्यहाँनिर रोकिदिएको थियो भने बासु दाईको घरबार त बिग्रिने थिएन नि।
यत्राको टुनामुना लगाएको भन्छस्? त्यो केटाले होइन, शान्तिले चाहिँ टुनामुना लगाएर भगाएको हो। त्यो केटाको बाउ त लाउरे हो, सम्पत्ति टन्न भएका मान्छे हुन्। त्यस्तो केटो पाएपछि बासु जस्तो हरिलन्ठो बुङ्गा हुतियारासँग किन बस्तिर? हुनु परेन त्यो बासुसँग दम। त्यस्ता नामर्द पानी मरुवासँग कोही केटी पनि बस्न मान्दैन, कुरा गर्छ।
के भनिस् रे? फेरि भन् त।
दाइ छोड्नु न।
साले भागेर मात्र बचिस्, नत्र मर्द हो कि नामर्द थाहा पाउँथिस्।
बासु, त्यो घाँस त गोठमै राखिदिए भए हुन्थ्यो नि, अब त्यहाँ राखेपछि सुक्छ, फेरि मलाई उठाएर लगिरहनु पर्यो, ल्या बेला उतै राखिदिए भए काम हुन्थ्यो आनन्द। तैँले घाँस ल्याइसकेस् बासु, मैले तरकारी पकाउन भ्याएको छैन, सिमी सिमी खोजेर ल्याएँ बारीमा गएर, भर्खर केलाउँदैछु। होइन ए बासु, किन टोलाएर बस्यौ त, के भयो तँलाई? ठुस्स परेछस् त, के घाँस काट्न जानु पर्यो भनेर रिसा हो? के भयो भन् त?
त्यो कुकुर्नीले मलाई गाउँ समाजमा अनुहार देखाएर हिँड्न नसक्ने बनाएर गई आमा। दुनियाँ गाउँले जे मुखमा आयो त्यही बोल्दै हिँडेका छन्। शत्रु हँसाई आमा, त्यसले तमासा बनाई मलाई।
ए बासु, त गाउँल्या कुरा नगर त, गाउँल्या कामै कुरा काट्ने हो। कुरा नकाटी गाउँलेलाई खाएकै पस्दैन, काग कराउँदै गर्छ, तिनीहरू सुत्दै गर्छ। उनीहरूका कुरालाई वास्तै नगरिकन खुरै खुरो आफ्नो काम गर।
कहिलेसम्म कतिजनाको कुरालाई वास्ता नगरी हिँड्ने हो कि घरभित्रै बस्नु पऱ्यो बाहिर ननिस्केर?
3-4 दिन हो गाउँलेले कुरा काट्ने, छोडिदे, तिनको कुरा नगर। त्यो घाँस लगेर गोठा राखिदे, म तरकारी बसाल्छु। ल, अनावश्यक कुरा सोचेर नबसिन। के यस्तै पऱ्यो।
काका, काका,
को हो? ए रमेश त तँलाई यस्तो हालत कसले बनायो?
अरू कसले हुनु काका, बासुले।
अनि किन हिर्कायो त यस्तो हालत हुने गरी? पक्कै पनि तिमीहरूले केही गल्ती गरे हुनुपर्छ, नत्र भने त्यो बासु यसरी मान्छे पिट्दै हिँड्ने खालको मान्छे त होइन।
त्यस्तो केही गरेको होइन काका। उसको बुढी पहिलो गएको विषयमा कुरा गरिरहेका थियौँ, पछाडिबाट आएर ड्याङ ड्याङ हान्यो।
तिमीहरूले त्यति कुरा काट्दैमा बासुले यसरी मुखभरि निलडाम हुने गरी कुट्यो त?
हो काका,
अब के गर्ने त? के भन्न आइस त म कहाँ? औषधि गर्ने पैसा चाहिएर हो?
मलाई औषधि गर्ने पैसा चाहिएको होइन काका, न्याय चाहिएको हो, त्यही पनि त्यो बासुबाट।
हेत्तेरी नचाहिने कुरा नगर न। औषधि उपचार गर्नु पऱ्यो भनेदेखि त्यसको पैसा म दिन्छु। यो बेकारमा सानो कुरालाई ठुलो नबना के।
ए मलाई पर्दा अहिले बेकार र सानो लाग्यो होइन? मैले तपाईँलाई अप्ठ्यारो पर्दा के के गरिनँ, अहिले मलाई पर्दा तर्किन खोज्दै हुनुहुन्छ नि।
तर्किन खोजे होइन कि, सानो कुरालाई किन ठुलो बनाउनु पर्यो? बरु तँ आफै भन्न त, तैँले के चाहेको होस्?
जाउँ काका, उसको घरमा गएर उसलाई मसँग माफी माग्न लगाएर यो घाउको उपचारको लागि क्षतिपूर्ति माग्नुपर्छ काका।
अहिले किन जानु पर्यो? भरे भोलितिर गए भइहाल्छ नि, त्यति बेलासम्म त्यसको रिस पनि मर्छ।
अनि म यस्तै अनुहार लिएर घुमिराख्ने काका हुँदैन, अहिले नै जानुपर्छ। जाउँ न काका,
कस्तो जिद्दी गर्छ। ल हिँड, ल हिँड हिँड।
जाउँ न। काकी, काकी, ए काकी,
होइन को हो? ए ल, म त तरकारी चलाउँदै थिएँ एकैछिन है। ल बसौँ बसौँ बसौँ। ए बाउ बस। होइन ए रमेश, ओहो हो, तेरो मुख त पुरै निलडाम छ त, फुलिया छ ल पुरै। के भयो तँलाई भन् त? हेर त ल।
त्यो त आफ्नै छोरासँग सोधे भइगयो नि, मलाई किन सोध्नु पर्यो?
कुरा यसो हो भाउजू, यिनीहरू बाटामा बसेर चाहिँ नि शान्ति भागेकी कुरा गरिरहेका छन्। त्यो कुरा कतैबाट बासुले सुनेछ, त्यही सहन नसकेर यो माथि हातपात गरेछ।
होइन, हाम्रो बासु त्यस्तो हात हालेर हिँड्ने मान्छे त होइन। के तिमीले चाहिँदा नचाहिँदा कुरा गर्यौ त्यसलाई? कहिले पनि थाहा छैन है बासुले हात हाल्दै हिँडेको मान्छे कुट्दै हिँडेको त।
हामीले त्यस्तो नराम्रो केही पनि भनेको होइनौँ काकी। ऊ आफैले आफ्नो स्वास्नीलाई सम्हाल्न नसकेर पहिलो जान्छ, अनि गाउँलेले कुरा काट्यो भनेर त्यसको रिस म माथि पोखेर हुन्छ काकी। यी यस्तो भएको छ।
कुरा ठिक हो बाबुजी, यिनीहरूले झुटो पनि बोलेका होइनन्। शान्ति अर्कैसँग पहिला गएको कुरा त सही हो त। यसरी एउटाको रिस अर्कोलाई पोख्न त भएन नि, यथार्थ कुरालाई त स्वीकार्न सक्नु पर्यो नि। हेर्नुहोस् बाबुजू, बासुले ऊमाथि हातपात गरेर ठुलो गल्ती गर्यो। बासु कहाँ छ? बोलाउनुहोस् यहाँ बाहिर। यो रमेशको शरीरभरि लागेको घाउचोटको त क्षतिपूर्ति दिनु पर्यो नि। हामी त्यही भन्ने यहाँ आएका।
कसलाई चाहियो क्षतिपूर्ति? कोसँग माफी माग्नु पर्ने मैले?
योसँग।
ए, तँसँग माफी माग्नु पर्ने मैले? कति त भागेर पछि सालेलाई त।
बासु, ए बासु, बासु छोडिदे, ए रमेश, ए छोडिदे बासु, ए बासु भन्दैछु म, रमेश छोडिदे, छोड भन्दैछु म, बासु, ए बासु छोड, बासु छोडिदे, रमेश चुप, ए बासु लौ न झगडा नगर भनेको रमेश, यो बासु नकेरे
के भन्दैछ? यसले बाटोमा के भनेको? भाउजू उता लानुहोस्।
नचल भने होइन, नचल भने होइन, कस्तो नचल बेबकुफहरू त के भएको हँ? भयो भन्दैछु ते हातापाई गरेछु।
के
आजको मर्दो मास्टर भइखाएको मान्छे
के भनेको छ बाटोमा मलाई?
जेसुकै भन्नु तिनीहरूले आफ्नो स्तर बिर्सिने हो, कुरा काट्छन् त यस्ता बेला मौका पाउँछन् काट्छन्। ल भएछ ल बस, अब आइन्दा यस्तो गर्ने होइन नि। फेरि सँगसँग गरेको ल
मारिदिन्छु म।
फेरि हेर बोलेको। शान्त हो लाग्छ मलाई त, शान्त हो ल भयो भयो, केही नभयो केही नभयो। हेप्न पाउँछन् गाउँलेले, हेपिहाल्छन् नि।
सड्के मर्केको, झमझम गर्ने, हात खुट्टा पोल्ने, हाड जोर्नी दुखेको, नसा च्यापिएको, ढाड कम्मर र घुँडामा हुने दुखाइ, बाथ रोग, युरिक एसिडले हुने दुखाइ, साथै भाँचिएको वा सुन्निएको सबै समस्याको हल नेलो केयर बडी मसाज तेल अब तपाईँको बजारमा।
यसमा जाइफल तेल, मेन्था, कपुर, तिलको तेल, एलएलबी, अजवाइन, तितेपाती, टिम्बुर, अरन्डीको तेल, खोटो लगायत 15 भन्दा बढी जडीबुटीबाट बनेको हुँदा साँच्चै निको पार्दछ। यो तेल लगाउँदा पहिला बोतल हल्लाएर उल्टो मालिस गर्दा छिट्टै काम गर्दछ। सम्पर्क शुभदीप कम्पनी, सम्पर्क नम्बर 9813 380 144।
के तपाईँ अभिनय सिकेर राम्रो कलाकार बन्न चाहनुहुन्छ? राम्रो कलाकार बनेर music video, telefilm, comedy telefilm तथा ठुलो पर्दाको फिल्म खेल्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने काठमाडौँको मैतीदेवीमा रहेको सद्भाव थिएटर तपाईँको लागि उत्कृष्ट गन्तव्य बन्न सक्छ, जहाँ नेपालका चिर परिचित कलाकारहरूद्वारा धमाधम अभिनय कक्षाहरू सञ्चालन भइरहेका छन्। सद्भाव थिएटर मैतीदेवी, सम्पर्क नम्बर 9847 88 27 84, 98 082 45 791,